Good morning my YouTube family. ल धूपयम प्रतिगृह्यतम, धूप बालेर मेरो दिनको सुरुवात भयो। ल साथीहरू, फर्स्ट अफ अल त मेरो छोरालाई बेस्ट अफ लक, अनि सबै एसईई दिने सबैजना नानी बाबुहरूलाई नि बेस्ट अफ लक, सबैजनाले राम्रोसँग दिनु, राम्रो गर्नु भन्न चाहन्छु। अनि म यो गीत मार्फत सबैले डेडिकेट गर्छु है, सबैजनालाई मेरो गीतबाट। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भई हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु। ल मेरो सबै नानी बाबुहरू, मेरो छोराछोरीहरू, मेरो छोरा सबैको लागि म यो गीतबाट सम्झिन चाहन्छु। सबैजनालाई best wishes, best of luck. सबैजनाले एकदम राम्रो गर्नुहोला, त्रिवेणी पब्लिकको नाम राख्नुहोला। अब सरहरूलाई पनि म यो भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। नातिको आज सी परीक्षा केही भन्न छ नातिलाई?
मेरो नातिको आज एसएलसी परीक्षा राम्रोसँग दिने भन्ने, कति 2 लाख न कति लाखको बाजी ठोकेछ आपा र नातिले। अब नातिले जित्छ कि बाजेले जित्छ त्यो थाहा छैन कसले जित्छ।
थाहा छैन।
अब बाजेको बेस्ट अफ लक, मेरो नातिलाई धेरै धेरै आशीर्वाद छ।
बेस्ट अफ लक भन्नु। ल
ल
बजेलाई केही भन्न छ बजे पलातीलाई?
ल 2 लाख कस्तो विचार गर।
दिमागमा आएर पास
अलि चर्को स्वरमा भन्नु पऱ्यो के सुन्दैन, दिमागमा आएर पास भएर। ल त्यही हो होइन, म अरू आशीर्वाद मनले दिने हो।
धेरै धेरै आशीर्वाद छ। सोधेर बास गरेर।
अनि अञ्जलीलाई पनि धेरै धेरै उत्साह भन्नु पर्यो नि।
ल अहिले हामी बाबुको स्कुल जान लागेको, बाबा र म। मेरो छोरालाई एउटा फुल लिएर जानु पर्यो भाइ।
एउटा सानो मिठाई त लाएर खुलाई।
यहाँ लड्छु नि मिठाई। यो फुल मेरो छोराको लागि। ल साथीहरू, अहिले बाबा र म बिहानको 6 बजेर 15 मिनट गएको छ। बाबा र म बाबुको स्कुलमा जान लाग्छौँ। अब हेर्दै जानु है कस्तो हुन्छ बाबुलाई फुल लिएर। हेर्नु त यहाँ यो मामाको घर फुल कति राम्रो भएको। ल साथीहरू, हिमालमा घाम पर्न लाग्यो। अब हिमालमा घाम परिसकेपछि बल्ल हाम्रो घर आँगनमा घाम पर्छ। कस्तो जाडो भएछ बिहान बिहानै। ल गौतम बुद्ध, मेरो छोरालाई पनि राम्रो राम्रो ज्ञान बुद्धि दिनुहोला। ओम मणि पेमे होम। ल अहिले हामी बाबुको स्कुल पनि आइसक्यो। बेस्ट अफ लक मेरो छोरा एन्ड सम्पूर्ण एसईई दिनुहुने बाबु नानीहरू सबैजनालाई मेरो तर्फबाट बेस्ट अफ लक। सबैजनाले राम्रो गर्नु है।
ल ल
ल नमस्ते सरहरूलाई एकचोटि welcome गर्नु पर्यो मेरो भिडियोमा।
ल ल
मेरो बाबुलाई अहिलेसम्म राम्रोसँग पढाएर अब 10 क्लाससम्म पुऱ्याइदिनु भयो। अब कलेज पनि है त पढ्ने होला। ल धन्यवाद सरहरूलाई। ल यता हाम्रो सरलाई पनि।
खेती लगाइयो, धानको यस्तो फल्छ।
ल हे सरस्वती भगवान, मैले जानी नजानी मैले सरस्वती पूजाकै दिनबाट मैले युट्युब च्यानल स्टार्ट गरेर रहेछु। आज मेरो बाबुको स्कुलमा हजुरको तस्बिर देख्न पाएँ। ल पूजा गर्नुभयो रहेछ यहाँ। ल अब एकचोटि म बाबुको स्कुल खिच्छु है। मेरो छोरा हुर्केकै आँगन भनौँ, स्कुल पनि आफ्नै घर हो है। प्ले ग्रुप खेल्ने होला, राम्रो राम्रो यो धुबीहरू छ। यो चाहिँ के को रुख रहेछ? एभोगाडो हो र। ल अहिले चाहिँ नि बच्चाहरू सबै माथि इक्जामको तयारीमा अब आफ्नो कपडाहरू यताउता गर्दै होला। हामी प्यारेन्ट्सहरू सबै बाहिर वेटिङमा छौँ। ए बाबा, कति छिटै मेरो बाबुको स्कुल लाइफ सकिए जस्तो लागेको मलाई। सानो हुँदाखेरि कहिले ठुलो हुन्छ भन्ने जस्तो भएको थियो। अहिले त म आफूले आफूलाई नै विश्वास लागेको छैन मेरो छोराले पनि एससी दिन लाग्यो भनेर। ल भाइ, तिमीलाई पनि मेरो च्यानलमा स्वागत छ। ल, खालि भाइसँग पहिला ए भाइ बाबु के गर्दैछ भनेर सोध्न पाउँथेँ है भाइ। ल अब त्यो दिन पनि सकियो।
हो
हो, अब त सकियो नि त नि एससी डिसी त। ल हाम्रो सरको भनाइ,
जानुभयो हो कि होइन? अनि मलाई मेरो नि कोही रहन्छ जस्तो भएर त्यसो भए म अब मेरो अभिभावकलाई मलाई परेको दुःख मेरो अर्को विद्यार्थीलाई नपरोस्। त्यसो भएर यहाँ आउनुहुन्छ, यहाँ चाहिँ सबैले राम्रो गर है भन्दाखेरि सबैलाई उहाँ त अनि एउटा इति इति बिग्रियो भने उनी रुन्छन्, हामीसँग रुन डराउँछन्, कक्षा पढाइ होइनन्। तपाईँ रोएपछि अनि त्यो माहौल पुरै त्रिवेणी त रोए अरे।
भन्ने हो, फैलिन्छ।
यी सबै कुराले गर्दाखेरि हजुरहरूलाई उहाँ हामीले यहाँ ठिक छ, उहाँ चाहिँ पनि अभिभावकलाई पनि कसर नआइदिनुहोस्, जति गर्नु गरिएको छ कर्म गर्ने हो, यो चाप्लुसी भन्दा पनि कर्ममा पछि पऱ्यो। हिजो बेलुका नै कति बजे 9 बजीसम्म यहीँ थिएँ, 9 बजे बल्ल गएको भनेपछि गर्नुपर्ने गरे। अब बच्चाले पनि गरेको छ यस्तो, बच्चाको बुद्धि र हाम्रो बुद्धि त फरक हुन्छ नि। हामीलाई ठक्कर परेर पो गाली, उनीलाई ठक्कर खाएकै छैनन्, यता छिन्छन् यता उडाइदिइहाल्छन्, भएको त हो क्या, उमेर मिलेन।
हाम्रो प्रिन्सिपल सर
त्यसो भएको भएर अलिकति नडराउनु होला हजुरहरू पनि गर्छन् यिनले। अनि कस्तो भने पहिल्यै सेन्टर तैँ गरेर जान्थ्यो नि त 10 कक्षाको सेन्टर, त्यसो कस्तो हुन्छ कोठा थाहा छ। एउटा कुरो कस्तो भने अब बेन्च यिनीहरूको अड्कल के हुन्छ र अलिक नराम्रो भयो हिजो भन्नुहुन्छ भने यिनीहरूले त्यसको पछि म पर्छु है भन्ने हुन्छ, अल्फाबेटिकल अर्डरमा हुन्छ होइन त। र अनि के भयो बेन्च एउटामा 7वटा छन्, अर्कोमा 9वटा छन्, भनेपछि 7वटा र 9वटा त फरक पर्नु पऱ्यो। अनि त्यसले के भयो साथी छुटे, उनी म पछि पर्छु भने अघि पऱ्यो, अघिल्लो बेन्चमा नि अब पर्ने।
अनि दुई शब्द हामीलाई पो जाँच दिने जस्तो भन्छ त, सबै ढुकढुके।
हामीलाई पो टेन्सन भइछ होइन।
प्रवेशिका परीक्षा 2081 को पूर्व घडीमा यहाँहरूको सपरिवार खुसियाली छाउनको लागि बाबु नानीहरूको अपेक्षाकृत भन्दा पनि अझै उत्तरोत्तर प्रगतिमय सफलताको शुभकामना।
हजुर हुन्छ सर, ल धन्यवाद सरलाई पनि। ल बेस्ट अफ लक नानी बाबुहरू सबैजना। ल बेस्ट अफ लक। मात्रै खिचेको त यहाँ बच्चाहरूको प्यारेन्ट्सहरू,
ल यो पुरै बच्चाहरूलाई भेट्न आएको प्यारेन्ट्सहरू भन्नु।
बच्चाहरू खाजा खाने लाइनमा, हामी चाहिँ नि वेटिङमा। नमस्ते, बेस्ट अफ लक।
अहिले दिने फुललाई
होइन अहिले दिने के अरे, यता सुन्न, राम्रोसँग नडराइकन जानेको पहिला पहिला गर्ने। ल आफ्नो चाहिने चिजहरू सबै लैजा है, नभए मगा आफूलाई के के चाहिन्छ।
लेख्ने कुराहरू पुरै छ, लेख्ने पेनहरू
पहिलो सुरु आफ्नो चिजहरू सबै राम्रोसँग राख्नुपर्छ, लानुपर्छ। ल बाई बाई।
पेन होइन मलाई। ल
चिने छ सबैलाई चिने ह। ल
ल ल
are you ready guys? ल सबैजनालाई बेस्ट अफ लक।
एकदम आत्तिने होइन, लास्टसम्म टाइम भए पनि पहिले सक्यो भने पहिले।
टिका लाउने लाइनमा छ बाबु अहिले।
बाई बाई। दही खा, खाएर उहाँ राख्ने, यता ल्याउ मम्मी राख्छु त्यो खाऊ त। सबै नखाए नि नखा। ल ल गुड लकले मम्मी राख्छु त है।
ल ल ल ल ल ल ल
बढी नै भयो अब चाहिँ। ल प्लेन पनि उड्यो। ल मेरो बाबु नानीहरू सबैजनाले राम्रो गर्नु, त्रिवेणी पब्लिकको नाम राख्नु है।
लेख्ने कन्टेन्टहरूमा एकदम ख्याल गर्नु होला, विशेष गरी सिम्बल नम्बर
ल बेस्ट अफ लक सबैजनालाई, बाई बाई।
सबै ख्याल गर्ने।
ल गुड लक,
इङ्ग्लिस हो, एकदम इजी हो,
बेस्ट अफ लक बाबुहरू।
प्री बोर्ड दिँदाखेरि जहाँ थियौ आज त्यही हो।
ल फर्स्ट बस गयो।
भाइ भनाइदियो गएर आउने कि
ल हामी सबैको प्यारेन्ट्सहरूको आशा भरोसा हाम्रो छोराछोरीहरू। Bye bye, best of luck once again, bye bye. भरेसम्म साथीहरू म 108 पुऱ्याउँछु है बेस्ट अफ लक भन्यो भने। ल अहिले अर्को चोकमा निस्क्यो बस। अब हामी पनि एकैछिन के पछि पछि उहाँसम्म जान्छु। ल सरहरू हेर्नु भएछ भने गाली नगर्नु, नआउनु भन्नुभएको सरहरूले। मन मान्दैन सर, के गर्ने। एकचोटि बाहिरसम्म हेरेर आउँछु। ल मेरो छोराले एसएलसी दिने ठाउँ, एसएलसी दिने ठाउँ कस्तो रहेछ भनेर हेर्न मन लाग्यो कि। मान्छेहरू यहाँ पनि उभिराख्नु भयो रहेछ। आज आकाश हेर्नु न कस्तो भएको छ साथीहरू, जाडो दिन भयो त आज त, घाम त उहाँ लुकेछ। हो त्रिवेणी बसको पछि पछि जाँदैछौँ हामी लुकी लुकी बाबा र म। ल मेरो बाबुको सेन्टअप चाहिँ यो जनप्रकाशमा परेको छ। मेरो बाबु फर्स्टमै रहेछ अहिले त। त्यसलाई थाहै छैन म आएको, बल्ल थाहा भयो। ल मेरो बाबुको सेन्टअप चाहिँ नि जनप्रकाशमा परेको छ। एकचोटि सर खिचौँ भनेर। Good luck. सबैजनाले राम्रो गर्नु।
ल मगर
Best of luck.
जम्मा गर्नु गयो।
गयो बाबा, फर्स्टमै हो नि त बाबु त।
डायमन्डको स्टुडेन्टहरूलाई पनि बेस्ट अफ लक। बाबा र म अहिले बाबुलाई परीक्षा दिने केन्द्रभित्र पुऱ्याएर पनि आइसक्यौँ। अब शुद्ध हातमा छ, जे गर्नुहुन्छ हजुरकै हातमा छ है भगवान्। ल
ल ल ल ल तपाईँको हातमा ल।
बेस्ट अफ लक संयोग, राम्रोसँग इक्जाम दिने है, नआत्तिकन, all the best.
Best of luck Samyog, राम्रोसँग एसईई दिनु, राम्रोसँग पढ्नु अनि हडबडाइ गरेर नदिनु अनि उन्नति प्रगति गर्नु। Best of luck, love you so much मेरो भदा। अनि आएर एसएलसी सिद्धेर आएर भेटौँला, रमाइलो गरौँला है।
ल, हाम्रो बजेको तर्फबाट पनि नातिको लागि मेसेज रे। ल
मेरो नातिको आजदेखि एसएलसी सुरु भयो। मेरो नातिनीको छोरा नातिको नाम के रे?
पलाती
पलातीको नाम के रे?
संयोग गुरुङ।
समय गुरुङ। मेरो नाति पलाती, राम्रोसँग तिम्रो एसएलसी सफल होस्, धेरै नम्बर ल्याऊ, आशिष दिएछु मैले धेरै धेरै मेरो नातिलाई है।
ल, बजेको आशीर्वाद सधैँ लाओस् है।
मेरो नातिको मेरो नाति
बजेलाई कतिले चिन्नु भयो होला, कतिले चिन्नु भएको छैन होला। मेरो माइत बजेको बहिनी, मेरो बजेको नाम जौमाया, बजेको नाम चाहिँ लौमाया। लौमाया, बजेले हामीलाई माया गरेको गर्यो लौमाया भनेको।
ल्याऊ माया।
फर्सी पनि खानुहोस् पकाएको, ल खानु त हिजो पकाएको।
ल ल, मेरो नातिको आजको एसएलसीको सुरुको दिन हो, त्यही म खुसीमा यहाँ आएको थिएँ।
नातिलाई मेसेज गर्न है,
नातिलाई मेसेज गर्न। मेरो नातिनीले भ्लग गरेछ, सबै मलाई चिन्ने जतिले।
फर्सी पनि खाइदिने।
मेरो लौमायाको नातिनी जौमाया दिदीको छोरीको छोरी केबीको दिदी, सबैले लाइक गरिदिनु अनि के अरे नानी
ए जाउमाया लौमाया।
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु।
ल भयो अब फर्सी खानु।
ल ल, बाई बाई ल।
ल बाई बाई। ल त साथीहरू, आजको मेरो भिडियो यही थियो। आजबाट बाबुको सी परीक्षा सुरु भयो अनि मलाई कस्तो अचम्म लाग्छ, मैले परीक्षा दिएको याद आएको छ क्या आज। म 10 क्लास पढ्दा पढ्दा मेरो बिहा भयो अनि बिहा भएपछि एसएलसी दिएँ अनि एसएलसी दिएर कलेज पनि बिहा भएपछि नै पढेँ म। अनि कलेज पढ्दा पढ्दा बाबु पेटमा बस्यो, त्यसपछि कलेज पनि छोड्यो। अनि मेरो कति पढ्ने इच्छा थियो, म पढ्न सकेन। अनि अहिले चाहिँ मेरो बाबु नर्सरीबाट स्टेप स्टेप भएर 10 क्लासमा पुग्ने भयो। अब 10 क्लासमा पुग्दा त अहिले त 13 वर्ष लागेको रहेछ कि, 13 वर्ष भइसकेको छ मेरो छोराको स्कुल लाइफ। अब प्रतीक्षाको फल मिठो भने जस्तै फल पाक्ने बेला भएको छ। मेरो छोराले राम्रो गर्छ भन्ने मलाई आशा छ। मेरो पुरा नभएको सपनाहरू मेरो छोराले पुरा गर्छ। अनि म त सानै उमेरमा बाबु पाएँ अनि 16मा बिहा भयो, 17 18मा मैले बाबु पाएँ। बाबु पाएपछि अब मेरो कति सपनाहरू यतिकै अब यस्तै भयो भनौँ है। अहिले मेरो छोरा 10 क्लासमा पुग्दाखेरि म भन्छु मेरो बाबु राम्रो गर्छ मेरो छोराले। अनि मेरो बाबुलाई अहिलेसम्म राम्रोसँग टेक केयर गरिदिनु भयो। होस्टेल बस्थ्यो नि त मेरो बाबु, सर मिसहरू अनि त्यहाँ काम गर्ने सबै दिदी दाइ भाइ सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। ल साथीहरू, अब त आली दिन हो। अब बाबुको इक्जाम सकिएपछि बाबु पनि घर आउँछ अनि हजुरहरूले दिनदिनै देख्न पाउनुहुन्छ मेरो छोरालाई नै। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। ल बाई बाई सबैजनालाई।
मेरो छोरालाई सबैले विस गरिदिनु ल।